नमस्कार। नेपाल सरकारले गरेको आफ्नो बजेट घोषणा 2078-79 बजेटमा विद्यार्थीले आफ्नो शैक्षिक योग्यताबाट 25 लाख रुपियाँसम्म कर्जा पाउन सक्ने भन्ने सरकारले आफ्नो बजेटमा तोकेको छ। र त्यो बजेटबाट 25 लाख रुपियाँ विद्यार्थीले कसरी पाउन सक्छ भन्ने कुराको बारेमा आज मैले यस भिडियोमा छोटो विस्तृत कुरा राखेको छु। होप तपाईँलाई यसबाट धेरै फाइदा हुनेछ। 25 लाखसम्मको कर्जा विद्यार्थीले जम्मा 5% ब्याजमा पाउन सक्नेछन् र यसका लागि केही महत्त्वपूर्ण बुँदाहरू म तपाईँलाई यस भिडियोमा भन्दैछु। त यो कर्जालाई पहिला हामीले दुई किसिमले विभाजन गर्न सकिन्छ। एउटा छ शिक्षित युवा स्वरोजगार कर्जा र अर्को छ उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा। त यो दुई किसिमको कर्जा सरकारले विद्यार्थीलाई दिने गरेको छ र हामी पहिलो कर्जाको कुरा गर्छौँ। शिक्षित युवा स्वरोजगार कर्जाका लागि के के कुराहरू महत्त्वपूर्ण छ? पहिलो त विद्यार्थीको उमेर 40 वर्षभन्दा कम हुनुपर्नेछ यस कर्जाको लागि। र दोस्रो, विद्यार्थीले कम्तीमा भनेको मिनिमम स्नातक तह तथा ब्याचलरसम्म आफ्नो एजुकेसन गरिसकेको हुनुपर्नेछ। र यसपछि यदि कुनै विद्यार्थीले नेपालभन्दा बाहिर भनेको विदेशबाट आफ्नो शिक्षा लिएर आएको छ या गरेको छ भने त्यसका लागि उसले नेपालको विश्वविद्यालयबाट समकक्षता तथा इक्विभ्यालेन्स गराएको हुनुपर्नेछ। यो कर्जा पाउनको लागि विद्यार्थीले आफ्नो प्रमाणपत्र र व्यवसायलाई धितो राख्नुपर्नेछ। भने अर्को कर्जाको हामी कुरा गर्छौँ उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जाको लागि। यो शिक्षा कर्जा पाउनको लागि विद्यार्थीको उमेर 25 भन्दा माथि नाघेको हुनु भएन र माध्यमिक या सो सरहको शिक्षा विद्यार्थीले प्राप्त गरेको हुनुपर्नेछ। विद्यार्थीले यो कर्जा उच्च शिक्षा पाउनका लागि पाउनेछन् भने यस्तो कर्जा पाउनका लागि विद्यार्थीले आफ्नो आवेदन दिनुपर्नेछ। विपन्न, सामुदायिक, सीमाङ्कृत वा लक्षित जस्ता विद्यार्थीहरूले यसका लागि आफ्नो आवेदन दिन पाउनेछन् भने यो कर्जा 25 वर्षभन्दा तलका विद्यार्थीहरूको लागि मात्रै छ भने हाम्रो पहिलो कर्जा शिक्षित युवा कर्जा 40 वर्षभन्दा कम उमेरका विद्यार्थीको लागि छ र यसका लागि उनीहरूले 25 लाखसम्म 5% ब्याजको दरमा यो कर्जा पाउन सक्नेछन्। नेपाल सरकारले आफ्नो बजेटमा गरेको अर्को एउटा उपहार विद्यार्थीको लागि 80,000 सम्मको ल्यापटप विद्यार्थीले आफ्नो वैकल्पिक शिक्षाको लागि किन्न पाउनेछ र यो कर्जा पनि विद्यार्थीले 2 वर्षसम्मको लागि जम्मा 1% ब्याजमा ब्याङ्कबाट पाउनेछन्। त्यसै गरी 16 वर्ष उमेर कटिसकेको विद्यार्थीलाई एउटा सिम कार्ड सित्तैमा नै पाउने यो बजेटले कुरा ल्याएको छ भन्दै यो सबै कुराका लागि कार्यविधि भने सरकारले छिट्टै नै बनाउने कुरा छ। त्यसै गरी विद्यार्थीको हितमा यो बजेटले धेरै कुरा ल्याएको छ, जस्तै कक्षा 5 सम्मका विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था यस बजेटमा तोकिएको छ भने 12 कक्षासम्मका विद्यार्थीको लागि कलर प्रिन्ट किताब पनि निशुल्क उपलब्ध गराउने यस बजेटमा कुरा ल्याइएको छ। छात्राका लागि पनि सेनेटरी प्याडको वितरण गर्ने यस बजेटमा तोकिएको छ भने एक विद्यालय एक स्वास्थ्यकर्मीको नारा पनि यस सरकारले यस बजेटमा तोकेको छ। एउटा विद्यालयमा एउटा स्वास्थ्यकर्मीलाई खटाउने भन्ने कुरा यसमा आएको छ र हरेक विद्यार्थीको जाँच अनिवार्य रूपमा गराउनु पर्ने पनि यस बजेटमा कुरा उल्लेख गरिएको छ।